आज म हजुरहरूको लागि लिएर आएकी छु एकदमै स्पेसल लन्चको रेसिपी। त्यसमा मैले बनाएकी छु चिकन फ्राई, राजमा करी र राइस। यसलाई बनाउन एकदमै सजिलो र एकदमै कम समयमा बन्छ र खानालाई एकदमै मिठो हुन्छ। हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। अब भने म सुरु गर्न जाँदैछु हाम्रो यो लन्चको रेसिपी। त्यसको लागि मैले लिएकी छु एउटा कुकर। मैले कुकरमा चाहिँ रातभरि भिजाएको राजमालाई राख्छु। यसलाई चाहिँ मैले सफा गरिसकेको छु, पखाली पनि सकेको छु। राखिसकेपछि मैले सोही भाँडाको एक भरी र अलिकति पानीलाई राख्छु। यति पानी राखिसकेपछि यसमा मैले थोरै नुन र थोरै तेललाई पनि राख्छु। हामीले चाहिँ अब 7-8 सिठी जान्जरीसम्म पकाउने हो, त्यही भएर पानी चाहिँ अलिकति बेसी राख्नुपर्छ। मैले नुनलाई राखेँ र अब मैले थोरै तेललाई राख्छु। तेल राख्नाले चाहिँ उम्लिँदैन, त्यही भएर अब मैले कुकरको ढक्कन लगाएँ र मैले ग्यासको हिटमा राखेर यसलाई 7-8 सिठी जान्जरीसम्म पकाउँछु। अब भने मैले एउटा साइडमा एउटा कराईलाई बसालेँ। कराईमा मैले राखेकी छु 2 ठुलो चम्चा कुकिङ ओइल। तेल राखिसकेपछि मैले यसमा जिरालाई फुराएँ। अब मैले एउटा ठुलो साइजको प्याजलाई मसिनो गरेर काटेर पनि लिएकी छु। प्याजलाई पनि फुराएँ र प्याज फुरिसकेपछि यसलाई चाहिँ मैले यसरी चलाउँदै भुट्दै गर्नुपर्छ। प्याज अब यत्तिको फुरिसकेपछि यसमा मैले अब राख्दैछु सफा गरेको चिकन। यसलाई चाहिँ मैले राम्रोसँग सानसानो पिसमा काटेर सफा पनि गरिसकेको छु। र चिकनलाई पनि राखेर हामीले एकछिनसम्म मजाले चलाउँदै भुट्दै गर्छौँ। हामीले चिकनको फ्राई नै गर्ने हो, यसमा हामीले ग्रेभी रस केही पनि बनाउँदैनौँ, त्यही भएर यसलाई चाहिँ हामीले राम्रोसँग भुट्नुपर्छ। यता कुकरमा सिठी पनि लागिरहेको छ र यता चाहिँ मैले मासुलाई राम्रोसँग भुट्दैछु। यता मासु पनि राम्रोसँग यत्तिकै भुटिसकेपछि यसलाई चाहिँ पिँधमा लाग्न दिनु हुँदैन, त्यही भएर हामीले चलाउँदै भुट्दै गर्नुपर्छ। अब यत्तिकै भुटिसकेपछि मैले यसमा राखेकी छु जिन्जर गार्लिकको पेस्ट। मैले चाहिँ हल्का खस्रो बनाएर पिसेर लिएकी छु। यसलाई पनि हामीले पिँधमा लाग्छ, त्यही भएर राम्रोसँग चलाउँदै भुट्दै चलाउँदै भुट्दै गर्नुपर्छ। 2-3 मिनटमा यसरी फेरि रोक्दै चलाउँदै गर्दै भुट्नुपर्छ। अब भने मैले यसमा केही मसलाहरूलाई एड गर्छु। त्यसको लागि लिएकी छु बेसार। अब मैले स्वादअनुसार नुनलाई पनि राखेँ। यो चाहिँ जिरा र धनियाँको मिक्स पाउडर हो। मैले चाहिँ यो चिल्ली पाउडर, यो चाहिँ काश्मीरी रेड चिल्ली पाउडर, एकदम धेरै मसलाहरू एड गर्दिनँ, थोरै यो मेरो चिकन मसला राखेकी छु। यसलाई पनि राम्रोसँग यसरी चलाउँदै भुट्दै गर्छु। मसलाहरूलाई डढ्न दिनु हुँदैन, एकदम मिडियम टु लो हिटमा, किनभने मासुहरू राम्रोसँग पाकिसकेको छ। अब चाहिँ हामीले मसलालाई डढ्न दिनु हुँदैन, त्यही भएर यसरी चलाउँदै भुट्दै गर्छु। अब यत्तिकै भुटिसकेपछि यसमा चाहिँ मैले टमाटरलाई एड गर्छु। मैले दुईवटा मिडियम साइजको टमाटरलाई काटेर लिएकी छु। यसलाई मैले यसरी छोपेर, मासुले छोपेर राख्छु र एकछिन मैले ढक्कन लगाएर 4-5 मिनट जति टमाटर गलन्जरीसम्म मैले पकाउँछु। र 4-5 मिनट पनि भइसकेको छ। हाम्रो यो मासुमा टमाटर पनि गलिसकेको छ। यसलाई फेरि मैले यसरी चलाउँदै भुट्दै गर्छु मिडियम हिटमा। हाई हिट गऱ्यो भने डढ्छ। अलिअलि पिँधमा चाहिँ लागिसकेको छ, तर मैले यसमा पानी चाहिँ एड गर्दिनँ। बिस्तारै यसरी चलाउँदै पकाउँदै गर्छु। हाम्रो यो चिकन फ्राई चाहिँ लगभग एकदमै रेडी भइसकेको छ। अब भने मैले माथिबाट हरियो धनियाँले गार्निसिङ गरेँ। हाम्रो मासु रेडी भइसकेको छ। यता राजमा पनि पाकिसकेको छ। अब यसलाई चाहिँ मैले यसलाई फेरि झान्नको लागि एउटा प्यानलाई बसालेँ। त्यसमा मैले तोरीको तेललाई राखेकी छु। राजमा पकाउँदा चाहिँ तोरीको तेल एकदमै मिठो हुन्छ, तर हजुरहरूले अरू तेल पनि युज गर्न सक्नुहुन्छ। मैले यसमा फुराउँदैछु दालचिनी, ल्वाङ सुकमिल, जिरा, सुकेको खुर्सानी र तेजपत्तालाई राखेर फुराएँ। मैले फेरि थोरै 10 सेकेन्ड जति यसरी चलाउँछु र चलाइसकेपछि मसिनो गरेर काटेको प्याजलाई पनि लिएर प्याजलाई पनि राखेर यसरी मजाले चलाउँदै भुट्दै गर्छु। हामीले प्याजलाई पनि डढ्न दिनु हुँदैन, हल्का ब्राउन हुन्जेलसम्म यसरी भुट्छौँ, चलाउँदै भुट्दै गर्छौँ र यसरी एकछिन रोक्दै फेरि चलाउँदै गर्दै भुट्नुपर्छ। मैले फेरि लिएकी छु लसुन, अदुवा र एउटा डल्ले खुर्सानीलाई पिसेर लिएकी छु। यसलाई पनि यसैमा राखेँ। लसुन अदुवा राखिसकेपछि चाहिँ अझै राम्रोसँग चलाउनुपर्छ किनभने पिँधमा लाग्छ। अब भने यसमा मैले राख्दैछु टमाटर। टमाटरलाई पनि यसरी चलाउँदै पकाउँदै गर्छु। टमाटर पनि हाम्रो फतक्क पाकेको एकदमै राम्रो हुन्छ। हाम्रो ग्रेभीमा चाहिँ ग्रेभी अझै बाक्लो हुन्छ टमाटर राम्रोसँग पाक्यो भने। र यसरी मैले चलाउँदै भुट्दै गर्छु। अब भने मैले यसमा एड गर्दैछु मसलाहरू, बेसार, नुन, जिरा धनियाँको पाउडर, थोरै चिल्ली पाउडर र थोरै काश्मीरी रेड चिल्ली पाउडरलाई राखेँ र थोरै यो गरम मसलालाई पनि राखेँ र फेरि मैले यसरी मजाले चलाउँदै भुट्दै गर्छु। यो चाहिँ मसला डढ्न दिनु हुँदैन, त्यही भएर मैले यसमा थोरै पानीलाई एड गरेँ र पानी एड गरिसकेपछि फेरि यसरी मजाले चलाउँछु। यसलाई चाहिँ यसरी चलाउँदै भुट्दै गरेपछि अब चाहिँ एकछिन मैले छोपेर पनि पकाउँछु, किनभने छोपेर पकायो भने हाम्रो मसलाहरू डढ्दैन र एकदम राम्रोसँग टमाटर मसलाहरू पाक्छ। हाम्रो चाहिँ यो मसलाहरू राम्रोसँग पाक्यो भने हाम्रो करी पनि एकदमै मिठो हुन्छ जुनसुकै करीहरू पकाउँदाखेरि। अब भने मैले माथिबाट राख्दैछु एक चम्चा कसुरी मेथी। यो कसुरी मेथीले पनि हाम्रो यो राजमाको टेस्टलाई एकदमै मिठो बनाउँछ, एकदमै मिठो पनि हुन्छ। यसको साइड साइडबाट तेल आउन्जेलसम्म पकाउनु पर्छ र तेलहरू पनि आइसकेको छ। अब मैले यसमा राख्दैछु राजमा। अघि पकाएको राजमालाई राखेँ। राखिसकेपछि अब मैले यसमा थोरै अलिकति पानी पनि एड गर्छु। मैले सोही कुकरलाई पखालेर अलिकति पानीलाई एड गर्छु। हजुरहरूले यसको राजमाको रस अथवा ग्रेभी हजुरहरूले कतिको चाहनुहुन्छ, बाक्लो अथवा अलिकति पातलो, त्यही अनुसार एड गर्न सक्नुहुन्छ। ठ्याक्कै यति नै राख्नुपर्छ भन्ने छैन। यता मैले सागलाई पनि भुटिसकेको छु र मुलाको अचार पनि बनाइसकेँ। मैले चाहिँ यता भिडियोमा देखाएको छैन। हाम्रो यो राजमा करी एकदमै हेर्नुहोस् न, हेर्दै खाउँ खाउँ लाग्ने भएर पाकिसकेको छ। अब भने यसमा मैले राख्दैछु हरियो धनियाँ। अब ग्यासको हिटलाई पनि बन्द गर्छु। हाम्रो यो राजमा करी पाकिसकेको छ। अब मैले माथिबाट राख्दैछु एउटा सिक्रेट एक चम्चा घिउलाई। घिउ राखिसकेपछि यो करी चाहिँ एकदमै यम्मी हुन्छ, एकदमै मिठो हुन्छ। यो चाहिँ मलाई एकदमै मनपर्छ। हजुरहरूलाई मन पर्दैन भने नराख्न पनि सक्नुहुन्छ। अब भने मैले एउटा प्लेटिङ गर्छु। यस्तै पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला। अब भने मैले खानालाई राखिसकेको छु, मासुलाई पनि राखिसकेको छु र राजमा करीलाई पनि राखिसकेँ। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने भएको छ। अब मैले यसमा राखेकी छु मुलाको अचार र साग। हाम्रो यो लन्चको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। हवस् त, बाई, सी you next भिडियोमा।
वाउ, कति राम्रो, कति मिठो।